श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः।
भगवानका दिव्य अवतार कथाहरूले भरिएको भागवत ग्रन्थ। भगवान हरि आज नै कृष्ण अवतारको रूपमा यो धरा धाममा ओर्लँदै हुनुहुन्छ। अब भगवान श्री कृष्ण यो धराधाममा ओर्लनु पूर्व भगवानले गरेका अरू अवतार लीलाहरू त्योभन्दा अगाडि चिन्तन हुनेछन्। यो बामन मात्रै किन रूप लिने, माछो पनि बनिहालौँ। भगवानले मत्स्यावतार लिएर राजालाई उद्धार गर्नुभयो, दर्शन दिनुभयो। अब माछो मात्रै किन बन्ने, अब सबैले मन पराएको, सबैले जपिरहने, मन्दिर मन्दिरमा संसारमा सबैभन्दा बढी गाइएको, सबैको मुखमा झुन्डिरहेको, शिवजीले पनि सधैँ गाइरहने मेरो प्रभु राम भनेर आउनुभयो। श्री राम जय राम जय
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। बोलो सियावर रामचंद्र भगवान को।
अवतार लिनु नै परमात्माको उत्कर्ष हो। अवतार लिएर आउनु नै परमात्माको उत्कर्ष हो। अवतार नलिकन वैकुण्ठमा धुम्म परेर बसेको भए परमात्माको उत्कर्ष यति धेरै हुन्थेन। अनन्त रूपलाई एउटा कुनै विशेष वस्तुमा, विशेष स्वरूपमा गाढा बनाएर अवतारको रहस्य। अनन्त रूप भएका, अनन्त स्वरूप भएका, अनन्त सौन्दर्यले भरिएका, राम्रो भन्ने चिज एकै ठाउँमा थुप्रिँदा कस्तो बन्छ? ल संसारमा राम्रो भन्ने चिज थुपारौँ र एक ठाउँमा जम्मा गरौँ, के बन्छ त्यसको? धेरै राम्रो बन्छ।
राम्रा भन्ने चिज एक ठाउँमा थुपार्यौँ, राम्रो राम्रो भन्ने चिज कलेक्सन गर्दै गयौँ, थुपार्दै गयौँ। त्यस्तो अखण्ड स्वरूप, त्यस्तो अनन्त रूप अब सखण्ड बने जस्तो गरी हामीलाई त एक ठाउँमा बसेको परमात्मा भन्दा घर घरमा हिँड्ने परमात्मा चाहिएको थियो। जङ्गल जङ्गलमा घुम्ने परमात्मा चाहिएको छ, झ्यालबाट छिर्ने परमात्मा चाहिएको छ हामीलाई त, ढोकाबाट मात्रै होइन, ढोकाबाट त जो पनि छिर्छ, हामीलाई त झ्यालबाट छिर्ने, कुना काप्चाबाट लुकेर हेर्ने, भक्तलाई बोलाउने, भक्त सँगसँगै बस्ने, सँगसँगै उठ्ने, उठेर आफ्नो धर्म व्यक्त गर्ने, हिँडेर आफ्नो धर्म व्यक्त गर्ने, रामो विग्रहवान धर्म। रामको समयमा त्यति धेरै पण्डित पुरोहित ज्ञानी गुरुहरू त्यस्तो धेरै कोही पनि चाहिएन। राम बाटोमा हिँड्दै पुग्यो, धर्मशास्त्रै हिँड्यो। राम बोले पुग्यो, धर्मशास्त्रै बोलियो। रामको आचरण, रामको जीवन, यस्तो उद्धार गर्न हिँड्ने परमात्मा हामीलाई चाहिएको थियो। कहिलेदेखिको भक्तहरूलाई चाहिएको थियो। र त भगवान राम अवतारको रूपमा सौम्य स्वरूप, फराकिलो चेहरा अनुहार, ठुलो छाती, मोटो मोटो बाहु हात, नीलाम्बुजस्या मलको मलाङ्गम सीता समारो पितवाम भागम पाणौ महासा यकचारु चापम नमामि रामं रघुवंशनाथं। सबैभन्दा बढी हाम्रो चित्तले स्वीकार्ने, चित्तले ग्रहण गर्ने भगवान रामको चरित्र हो। सबै करुणाले भरिएको छ। हाँस्न मिल्ने, उच्छृङ्खल बनाउने मनलाई कहीँ पनि छैन चरित्र। रामायणको सुरुदेखि सौम्य छ, शान्त छ, धीर छ, गम्भीर छ। भगवान राम हाम्रो हृदयको ज्वालालाई, हृदयको शोकलाई, हृदयको प्रेमलाई बुझ्न, शान्त पार्न भगवान राम अयोध्यामा आउनुभयो। कस्तो होला रामै आउँदा, कस्तो होला अयोध्या? कथा सुन्दा त रामै आए जस्तो भएको छ भने अयोध्यामा रामै आउँदा के भयो होला? रामैलाई देख्दा, रामैलाई स्पर्श गर्दा, रामको वाणी सुन्दा, रामको आँखाले हेरिँदा, आफू देखिँदा त्यहाँ के भयो होला? विचित्र भयो, अनौठो भयो। लक्ष्मण पनि साथमा आउनुभयो, सेवक बनेर आउनुभयो। कहिल्यै अभिमान गर्नु भएन लक्ष्मणले, कहिल्यै म दाईभन्दा अघि भन्ने कहिल्यै पनि आएन। हेरौँ त आज घर घरमा रामायण कथा हुन छोडे, दुःख लाग्छ। अब रामका कथाले रुने दिन, चित्त पग्लिने दिन हराएर गए। यो भोग कमसेकम हाम्रो पुस्तासम्म छ रामको कथा। अब तपाईँ हाम्रा छोराछोरीले राम भन्ने चिज चिन्दैन, त्यो पनि एउटा मनुष्य शरीर हो भन्छन्। तर रामको आदर्श र चरित्र यहाँ गाउन छोडियो भने, टोल टोलमा रामका कथा भुलिए भने, अनि समाजलाई जोड्ने केले, रामलाई सम्झाउने केले, घर परिवारलाई सम्हाल्ने केले? सोच्नु भएको छ? आज घर परिवार बिग्रिरहेका छन्, दाइ भाइ सँगै बस्दैनन्। एउटी आमाले आफ्ना छोरालाई, पाँचवटा छोरालाई एउटा काखमा हुर्काइन्, ती आमा पाँचवटा छोराछोरीको काखमा अट्दिनन्। विचित्र छ। यो केले जोडेको छ भन्दा रामायणले जोडेको छ। रामायण त्यति करुणाले भरिएको छ, हाम्रो छरिएको हृदयलाई यसले सम्हाल्छ। मेरो प्रभु राम सबैलाई सम्हाल्न, सबैलाई आनन्द दिन, घर घरलाई सम्हाल्न राम आउनुभयो अयोध्यामा। जनकपुरमा सीता आउनुभयो। कविहरूले भन्नुहुन्छ रामायण राम भएका कारणले गर्दा रामायण भएको होइन, रामायण सीता भएका कारणले गर्दा रामायण भएको। भगवान राम, रामको अनुहारमा तेज, रामको अनुहारमा सहन शक्ति, धैर्यता कहाँबाट आयो? जुन दिन राम र सीताको मिलन भयो, भगवान रामले सधैँ सीतालाई हेर्नुहुँदो रहेछ। सीताको अनुहार कस्तो हुन्छ हरेक दुःखमा, हरेक कष्टको बेलामा सीताको अनुहार बिग्रन्छ कि बिग्रन्न? अरूले रामको अनुहार हेर्थे, तर रामले सीताको अनुहार हेर्नुहुन्थ्यो। जनक नन्दिनी, जनक पुत्री, विदेहकी पुत्री सीताको अनुहार बिग्रन्छ कि बिग्रन्न? रामले सीताको अनुहार हेरेर धैर्यता गुमाउनु भएको छैन, नत्र राम बौलाइसक्नुहुन्थ्यो। सीताको तेजले गर्दा, सीताको ममताले गर्दा, सीताको धैर्यताले गर्दा अब नारीभित्र कति गुण हुन्छन् भन्ने कुरा खोज्नुहोस् आफूभित्र, कति सहन गर्नुहुन्छ दुःख सुख, गर्भ, सन्तान जन्माउने, हुर्काउने, सेकताप गर्ने, कति हिम्मत गर्नुहुन्छ। परिवार यसै सम्हालिँदैन। नारीको शरीरभित्र दैवी शक्ति हुन्थेन भने घर परिवार यसै सम्हालिँदैन। आफूभित्रको त्यो शक्ति, त्यो धैर्यता, त्यो सहनशीलता, त्यो क्षमाशीलता, त्यो करुणा, दया, प्रेम कहिल्यै नरित्तिने। स्वयं जानकीको विषयमा के कुरा गर्ने? भगवान राम त्यही जानकीको अनुहारलाई हेरेर भगवान रामको धैर्यता खुस्किएको छैन, राम बौलाउनु भएको छैन जानकीका कारणले गर्दा। कविहरूले त्यही भन्छन्, कृष्णम रामायणम काव्यम सीतायाः चरितम महत। सीताको चरित्रले र सीताको सौन्दर्यले, क्षमाशीलताले राम सम्हालिनु भएको छ। अब हेरौँ रामायणका घटना हेरौँ। अब रामायणको कथा त रामायण मात्रै भन्नुपर्छ, रामायणको कथा गर्नु। तैपनि शुकदेव स्वामीले थोरै भए पनि सम्झाउनु भएको छ, बिना रामको कथा कृष्ण कथामा कसरी प्रवेश गर्न सकिन्छ, बिना नपग्लिएको चित्तले कृष्णका लीला कसरी समाउन सक्छ। अब रामायणमा जाउँ। भगवान राम प्रकट भइसकेपछि आमा खुसी हुनुभयो, गुरुहरू खुसी हुनुभयो, अयोध्यावासी खुसी भए, भक्तहरू खुसी भए। विश्वामित्रको आश्रममा पुग्नुभयो। पुगिसकेपछि अन्तिममा राम बढ्दै जानुभयो, जनकपुर पनि आउनुभयो, सीतासँग रामको विवाह पनि भयो। भइसकेपछि राज्याभिषेकको तयारी भयो। राम लखेटिनु पर्यो। आवाज आयो चारैतिरबाट, राजा राम, राजा राम। सबैले संकल्प बनाएर बसेका थिए। रामायणमा आउँछ, वाल्मीकि रामायणमा, कदा द्रक्ष्यामहे रामम पीतकौशेयवाससम। ओहो, भोलि बिहान हामी रामलाई कस्ता रामलाई देख्नेछौँ, कतिखेर देखिनु होला राम, राजा बनेका राम, पहेँलो कपडा लगाएर मुसु मुसु हाँस्दै गरेका, सबै प्रजाहरूलाई प्यार दिँदै गरेका राम भनेर रातभरि कोही सुतेका छैन, सबै जागा बसेका छन्, सबै बाटो प्रतीक्षा गरेर बसेका छन्। कतिखेर निस्कन्छ रामको रथ, राजा बनेको उत्सव, मङ्गल ध्वनि, आरती सब सजिएको थियो। अयोध्या नगरी जताततै उमङ्ग थियो, सबैमा खुसियाली थियो। तर बिहान के भयो? राम वनमा लखेटिनु पर्यो। कति शोक छायो होला अयोध्यामा, कतिको आशा भरोसा सबैको टुट्यो, सबैको भावना उल्टियो, सबै शोकमा मग्न भए। के भयो यस्तो? अब सबैले सबैको मुख हेरेछन्, वाल्मीकि ऋषिले रामको मुख हेर्नु भएछ वनमा जाँदा। तर भगवान राम वनमा जाँदा पिताजीको आज्ञा हो भनेर, माताको आज्ञा हो भनेर भगवान रामले आफ्नो मुखलाई कहिल्यै बिगार्नु भएन छ, कहिल्यै बिगार्नु भएन। वनमा जाँदा मलाई माता पिताले पठाएर मैले दुःख पाउनु पर्यो पनि भन्नु भएन। मैले पिताको कर्तव्य र आज्ञालाई पालना गरेको छु। झन् रामको मुखको तेज र कान्ति बढ्यो। अब हेरौँ लक्ष्मण, साथ साथमा लक्ष्मण जानुहुन्छ।
लक्ष्मणजी कहिले सुत्नु भएको छैन, कहिले आफूलाई बस्ने कुटी बनाउनु भएको छैन, सधैँ रामका लागि बनाउनु भयो। अन्तिममा सीताको त्याग, राम सीता र लक्ष्मण वनवासको यात्रा भयो। ऋषिहरूको दर्शन गर्दै वनमा विचरण गर्नुभयो। ऋषिहरू कृतार्थ भए। ऋषिहरूले रामलाई देखेर कति ऋषिहरूको त मुख आँको आँ भयो, दङ्ग परे। सबै ऋषिहरू मृगचर्म झुन्ड्याएका, कुशहरू बिछ्याइएका ऋषिका आश्रम देखेर खुसी हुनुभयो। अन्तिममा भगवान रामले दुष्टहरूको वध गर्दै गर्दै पञ्चवटीमा पुग्नुभयो। पञ्चवटीमा पुगिसकेपछि सीताको हरण भयो। लङ्कामा गएर सीता बस्नुभयो। अब भगवान राम भक्तका लागि रुँदै रुँदै, हे सीता, मेरो आश्रयमा आए कि मैले तिमीलाई रक्षा गर्न पनि सकिनँ, बचाउन पनि सकिनँ, हेर त भनेर भगवान राम जङ्गलमा रुँदै रुँदै एकदम आकुल व्याकुल हुँदै रुँदै रुँदै हिँड्नुभयो। हनुमानसँग भेटघाट भयो। त्यसपछि भगवानले मित्रता गरेर सुग्रीवसँग मित्रता गर्दै बानर सेनालाई आफ्नो समूहमा साथमा लिएर लङ्का प्रस्थानको तयारी भयो। रामेश्वरको स्थापना गरेर हनुमानजीलाई लङ्का पठाइयो। हनुमानजी रामको चिनो लिएर लङ्का जानुभयो। रावणले सीतालाई सताइरहेका थिए। हे सीते, रामलाई छोड्दे, मेरो वैभव हेर, त्यो लखेटिएको राम, घरवास नभएको राम त किन सम्झन्छेस् भनेर सधैँ सताउँथ्यो। अन्तिममा हनुमानजी गएर सीतासँग भेटघाट गरेर सीताको सन्देश लिएर आउनुभयो। यो सन्देशले राममा, रामको परिवारमा, बानर समुदायमा खुसियाली छायो र पुल बाँध्ने तयारी भयो। अब प्रेमीको एक आपसमा भेट हुने निश्चित भयो। यो पुलले त्यो सेतुको काम गरिरहेको छ, जोड्ने काम राम र सीतालाई। पुल बाँधेर भगवान राम लङ्कामा प्रवेश गर्नुभयो र लङ्कामा पुगेर भगवान रामले दुष्टहरूलाई वध गरेर सीतालाई लिएर आउनुभयो। भरतसँग रामको मिलन भयो र भगवान राम सधैँका लागि सबै प्रजाहरूको इच्छालाई पूर्ति गरेर अयोध्यामा राज्याभिषेक स्वीकार गर्दै बस्नुभयो।
जय हो। हरिओम। तिमी कहाँ गयौ मेरो रामा, मलाई दर्शन देऊ भगवान। तिमी कहाँ गयौ मेरो श्यामा, मलाई दर्शन देऊ भगवान। तिमी कहाँ गयौ मेरो रामा, मलाई दर्शन देऊ भगवान। तिमी कहाँ लुक्यौ मेरो श्यामा, मलाई दर्शन देऊ भगवान। मलाई दर्शन देऊ।
कहाँ गयो मेरो रामा, मलाई दर्शन देऊ भगवान। तिमी कहाँ लुक्यौ मेरो श्यामा, मलाई दर्शन देऊ भगवान, मलाई दर्शन देऊ भगवान। तिमी हृदयमा बस मेरो रामा, तिमी घट घटमा बस मेरो श्यामा। तिमी हृदयमा बस मेरो रामा, तिमी घट घटमा बस मेरो श्यामा। तिमी कहाँ गयौ मेरो रामा, मलाई दर्शन देऊ भगवान। तिमी कहाँ लुक्यौ मेरो श्यामा, मलाई दर्शन देऊ भगवान, मलाई दर्शन देऊ भगवान। मेरो आँखामा बस मेरो रामा, मेरो नानीमा बस मेरो श्यामा। मेरो आँखामा बस मेरो रामा, मेरो नानीमा बस मेरो श्यामा। तिमी कहाँ गयौ मेरो रामा, मलाई दर्शन देऊ घनश्यामा। तिमी कहाँ लुक्यौ मेरो श्यामा, मलाई दर्शन देऊ भगवान, मलाई दर्शन देऊ भगवान, मलाई दर्शन देऊ भगवान, मलाई दर्शन देऊ भगवान। बोलो सियावर रामचंद्र भगवान को, श्री कृष्ण कन्हैया लाल को, गोविंद भगवान को, श्री भागवत भगवान को।
राजा परीक्षितले शुकदेवलाई भन्नुभयो, हे गुरुदेव, हजुरले सूर्यवंश र चन्द्रवंशको राम्रोसँग विस्तार गर्नुभयो, तर चन्द्रवंशको भगवान नारायणले श्री कृष्णको रूपमा अवतार लिएको प्रसङ्गलाई अलि संक्षिप्त बताउनु भयो। परीक्षितले सम्झनुभयो, गर्भमा भगवानले आफूलाई रक्षा गरेको, जुन भगवानले मलाई रक्षा गर्नुभएको थियो र म आज यहाँ छु। वैराग्य धारण गरेर गङ्गाको तटमा शुकदेव जस्तो सन्तको, हजुर जस्तो विरक्त महात्माको मुखबाट परमात्माको सत्सङ्ग सुन्न पाएको छु। उहाँ परमात्माको कथाले अलि मन भरिएको छैन, उहाँका लीलाले आँखा तृप्त भएका छैनन्, उहाँका लीला सुनेर कान अगाएका छैनन्, उहाँका लीला सुनेर जिब्रोमा रसायन अझै भरिएको छैन। हृदयमा झन्झन रसायन, हृदयको आकर्षण झन्झन बढ्दो छ, हृदयको तल्लीनता झन्झन बढ्दो छ। अब खोज राजा परीक्षितको भगवानको अर्को अवतारको, अर्को सुन्दर अवतारको, राम अवतारमा भगवानले आफ्नो मर्यादा, आफ्नो धर्म, आफ्नो संस्कार, यी सबै चिजलाई समेट्नुभयो। अब भगवानलाई अलि पूर्ण रूप लिएर आउनु मन लाग्यो, अलि पूर्ण अवतारमा, अलि पुष्ट रूपमा आउन मन लाग्यो। पोषणम तदनुग्रह, अलि सबैको प्यारो, अलि नटखट रूप लिएर आउने इच्छा भयो।
त्यस्तो परमात्माको कथा अलि विस्तारमा सुनाउनुहोस्। त्यसपछि शुकदेव स्वामीले भगवान नारायणको दिव्य स्वरूपलाई स्मरण गर्दै भगवान नारायणले लिएको राम पछिको अवतारलाई स्मरण गर्दै भगवान कृष्ण कथाका उपक्रमहरू सुरु गर्नुहुन्छ। वसुदेव र देवकीको विवाह सम्पन्न भयो। विवाह सम्पन्न भइसकेपछि कंसले वसुदेव र देवकीलाई रथमा राखेर वसुदेवको पासमा घरमा पुर्याउँदै थिए। जाँदै गर्दा बाटोमा आकाशवाणी भयो। आकाशवाणीले के भन्यो? हे कंस, जसलाई तैँले लिएर जाँदैछस्, जसलाई तैँले बोकेर आफ्नी बहिनी भनेर लिएर जाँदैछस्, तिनीले तेरो मृत्यु जन्माउने छिन्। कंस झसङ्ग भयो, मेरो मृत्यु यसले जन्माउने, आठौं गर्भबाट तेरो मृत्यु जन्मनेछ भनिसकेपछि कंस झसङ्ग भयो। कंसको मति उल्टियो। दुखी पनि भइरहेको थियो आफ्नो बहिनीलाई बिदाई गर्न पाउँदा, विवाहको दिन बहिनीलाई बिदाई गर्नु दुःख पनि भइरहेको थियो मनमा। तर खलकी प्रीति स्थिर नाही होती, दुष्टको प्रीति स्थिर हुँदैन, कहिले उल्टिन्छ जान्न सकिन्न। पथि प्रग्रहिणम कंसम आवास्याः शरीरवाक। त्यसपछि कंसको मति उल्टियो। कंसले खड्ग उठाएर देवकीको चुल्ठो समातेर काट्ने चेष्टा गरे। भोले भाले सोझा वसुदेवजी हात जोड्दै, विवाह भएको पहिलो दिन छ, यस्तो आइलागेको छ आपत्ति। वसुदेवजी कंसलाई केही न केही उपायले फुल्याउनै पर्छ, अहिलेको मृत्युलाई टार्न पर्छ, केही टर्छ भने, टर्दै टरेन भने त के लाग्छ भनेर प्रार्थना गरेर अनेक उपायले आफ्नो बुद्धिले विवेकले भ्याएसम्म सम्झाउनु भयो। अन्तिममा हे कंस हेर, यिनी नै मृत्यु त होइनन्, यिनीले जन्माउने हुन् भनेपछि तिम्रो मृत्यु अहिले त आइपुगेको त छैन, यिनका सन्तानबाट हो मर्ने, त्यसकारणले तिम्रो पनि कीर्ति बिग्रन्छ, यत्रो कीर्ति कमाएका छौ तिमीले, एउटी स्त्री मार्यौ भन्दैमा तिम्रो के वीरता झल्किन्छ भनेर सम्झाउनु भयो। सम्झाइसकेपछि तिमीलाई डर भनेको आठौं पुत्रबाट हो, म यति विश्वास दिलाउँछु कि मेरा जन्मेका पुत्रहरू ल्याएर तिम्रो हातमा दिन्छु, थमाउँछु भनिसकेपछि कंस दया पलाएर आयो। ठिकै हो, अहिले जन्मिहालेको त छैन, फेरि पुत्र दिने प्रतिज्ञा गरिसकेपछि मैले किन मारिहालौँ भनेर कंसले मार्नबाट, त्यो भावनाबाट उनी हटे। अब हटिसकेपछि समय दुष्टहरूको दुष्टता एकदम तीव्र रूपमा अघि बढिरहेको थियो। वसुदेव र देवकीलाई यिनीहरूले मृत्यु जन्माउँछन् भनेर लगेर कारागारमा लगेर कंसले थुनेका थिए। अब ठिक कारागारमा बसेको बेला, बाँधिएर बसेको बेला साङ्लाले एकान्त त एकान्त नै थियो, साधना बनिरहेको थियो, भगवानको नाम जप, भगवानको कीर्तन चलिरहेको थियो। त्यही समयमै भगवान नारायण वसुदेवजीको संकल्पमा आउनुभयो, वसुदेवजीको हृदयमा आउनुभयो। वसुदेवजीले आफ्नो हृदयको संकल्प देवकीमा दिनुभयो, देवकीमा सार्नुभयो संकल्पलाई।
भगवान संकल्पबाट प्रकट हुनुहुन्छ। देवकीले वसुदेवले दिएको परमात्माको भाव संकल्पलाई आफ्नो हृदयमा धारण गर्नुभयो। परमात्मालाई धारण गरिसकेपछि अब देवकीको शरीरको सौन्दर्य, शरीरको शोभा बढ्दै गयो। अब वसुदेवजी सोझो हुनुहुन्थ्यो, त्योभन्दा अघि साना साना ती बच्चाहरूलाई दिँदै जानुभयो, कंसले मार्दै गयो। सातौं गर्भ त कंसले मार्छ भनेर भगवानले योगमायालाई रोहिणीमा लगेर राख भन्नुभयो। त्यसपछि गर्भशुद्धि गरेर भगवान आठौं गर्भको रूपमा देवकीको गर्भमा आएर भगवान ज्योति स्वरूप भगवान नारायण देवकीको गर्भमा बस्नुभयो। गर्भमा बस्ने बित्तिकै देवकीको शरीरमा कान्ति फैलियो। कंसले एक दिन देखेछन्, सातौं गर्भ त कता गयो कता गयो। यसो हेर्न गएका देवकीको शरीरको कान्ति देखेर, शोभा देखेर, सौन्दर्य देखेर कंसको मति सुध्रिएछ। ओहो, आएछ क्यारे मेरो काल, यो त एकदम उज्याली हुँदै गएकी छे, झन्झन राम्री हुँदै गएकी छे भन्ने भाव गरे। त्यसपछि कंस त्यहाँबाट गए। अब परमात्मा आफ्नो समय पुगेपछि भगवान नारायणले कारागारमा पहिलो पटक तपस्या गरेर बसिरहेका, कारागारको अँध्यारो कोठामा बसिरहेका वसुदेव र देवकीलाई भगवानले आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। देवताहरू आएर भगवान आउने यो क्षणमा परमात्माको आगमनको यो सूचनालाई थाहा पाएर देवताहरू अनुकूल भए। देवताहरूले स्तुति गरे, परमात्माको गर्भमा आएकोलाई प्रशंसा पनि गरे। अन्यत्र त गर्भको निन्दा हुन्छ। एकपटक गर्भ गएर भगवानसँग प्रार्थना गरेछन्, भगवान मान्छेले मेरो धेरै निन्दा गरे, पण्डितहरूले, गुरुहरूले, ज्ञानीहरूले, साधु महात्माहरूले सबैले निन्दा गरे, यो गर्भ एकदम दुःखदायक छ, गर्भमा फेरि फेरि आउनु र मर्नु यो ठिक छैन भनेर गर्भको धेरै निन्दा गरे भनेर ती गर्भ भगवानसँग प्रार्थना गर्न गएछन्। भगवानले भन्नुभयो, सबै आउँदा गर्भको निन्दा हुन्छ, तर म आउँदा तिम्रो प्रशंसा हुन्छ। कोही जन्मने र मर्ने गर्भमा आएको भएन, गर्भको निन्दा हुन्छ। अब त गर्भमा आएर सुख दुःख नभोग्ने, जन्मेर नमर्ने, नजन्मदै जन्मने, नजन्मिने चिज जन्मिएको भनेर परमात्मा आउँदै हुनुहुन्छ। परमात्माले पहिला नारायणको रूपमा कारागारभित्र वसुदेव र देवकीलाई दर्शन दिनुभयो। भक्तवत्सल भगवानको
जय होस्।
दिव्य स्वरूप देखेर वसुदेवजीको शिर झुक्यो। ओहो भगवान, हजुर कस्तो रूपमा आउनुभएको? रूपम यत्तद, कस्तो स्वरूपमा हजुर आउनुभयो? देवकीले पनि स्तुति गरिन्। अन्तिममा शुभ समय, काल पनि राम्रो भएछ भगवान आउँदा। भाद्र महिना, कृष्ण पक्ष, अष्टमी तिथि, सम्पूर्ण देवी देवताहरू गोकुलमा आइसकेका थिए। सम्पूर्ण ऋषिहरूले वेदका मन्त्रहरूले धरामा आएर भगवानको लीलामा सहायता दिन प्रकट भइसकेका थिए। गोकुलको धुमधाम, भगवान आउने समय कस्तो भयो होला? भगवान नारायण
जय हो।
अब कारागारमा आमालाई बालकको रूपमा भगवानले दर्शन दिनुभयो। बभूव प्राकृत शिशु हो आनन्द कन्द कृष्णचन्द्र भगवानको भक्तवत्सल भगवानको।
जय हो। जय हो।
अब भगवानले बालक रूप लिएर आएर भगवानले भन्नुभयो, बाबा देवकी आमा अलि लामो समयसम्म हेर्नुहोस् भन्नुभएछ भगवानले। अब म छिटै हजुरहरूलाई छोडेर गोकुल जाँदैछु। देवकीले भगवानलाई उठाइ उठाइ हेर्नुभएछ, उल्टाइ पल्टाइ गरी हेर्नुभएछ भगवानको स्वरूपलाई। त्यसपछि भगवानले भन्नुभयो, अब मलाई सिधै गोकुलमा लिएर जानु। वसुदेवजीले टोकरीमा माला सजाएको, फुलले सजाएको, मुकुट लगाएका, मोतीको माला लगाएका, कानमा कुण्डल लगाएका, आफ्ना आँखामा गाजल लगाएका, आँखी भौमाथि श्रृङ्गार गरेका, भित्रभित्रै मुसु मुसु हाँसिरहेका त्यस्ता भगवानलाई भगवान श्रीकृष्णको कीर्तन गर्दै गोकुलमा लिएर जानुभयो। मुरलीको धुन बजिरहेको छ बाटोमा जाँदा, उमङ्ग छाएको छ, सुखद स्पर्श वायु बहेको छ, मयूरहरू नृत्य गरेका छन्, नदीको जल बढेको छ। ओहो, सबैले भनौँ त हरिओम हरिओम हरिओम।
हरिओम हरिओम हरिओम। पछ्यौरी मैले ओढे है कृष्ण तिम्रो नामको, पछ्यौरी मैले ओढे है कृष्ण तिम्रो नामको, पछ्यौरी मैले ओढे है कृष्ण तिम्रो नामको, प्रभु तिम्रो नामको।
सबैजनाले ताली बजाइदिनु होला। जय श्री कृष्ण।
तिम्रै नाम जपी जपी जीवन बिताइदेऊला, तिम्रै नाम जपी जपी जीवन बिताइदेऊला, अन्त समयमा पनि तिम्रै नाम ल्याउला, अन्त समयमा पनि तिम्रै नाम ल्याउला। पछ्यौरी मैले ओढे है कृष्ण तिम्रो नामको, पछ्यौरी मैले ओढे है कृष्ण तिम्रो नामको, श्याम तिम्रो नामको। हातमा काम मुखमा राम सधैँभरि ल्याउला, हातमा काम मुखमा राम सधैँभरि ल्याउला, माग्नुहोस् मेरो प्रभु जीवन सुम्पिदेऊला, माग्नुहोस् मेरो प्रभु जीवन सुम्पिदेऊला। पछ्यौरी मैले ओढे है कृष्ण तिम्रो नामको, पछ्यौरी मैले ओढे है श्याम तिम्रो नामको, कृष्ण तिम्रो नामको। मेरो शरीरभरि सबै हजुरकै बास, मेरो शरीरभरि सबै हजुरकै बास, तर मलाई बाहिरको किन लाग्छ आश, तर मलाई बाहिरको किन लाग्छ आश। ए पछ्यौरी मैले ओढे है कृष्ण तिम्रो नामको, पछ्यौरी मैले ओढे है कृष्ण तिम्रो नामको, श्याम तिम्रो नामको, प्रभु तिम्रो नामको, श्याम तिम्रो नामको, कृष्ण तिम्रो नामको। बोलो कृष्णचन्द्र भगवानको, बाल मुकुन्द भगवानको, इष्टदेव भगवानको।
राधा सर्वेश्वर भगवानको। यसरी भगवान श्रीकृष्णको जन्म भइसकेपछि गाउँतिर हल्ला फैलियो, अरे नन्दको घर त लाला भएछ।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हाथी घोडा पालकी जय कन्हैया लाल की, हाथी घोडा पालकी जय कन्हैया लाल की, नन्द भयो जय कन्हैया लाल की। गोकुल गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। जय कन्हैया लाल की, जय कन्हैया लाल की, हाथी घोडा पालकी, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की, हाथी घोडा पालकी, जय कन्हैया लाल की, हाथी घोडा पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, सबको मन हर्षायो, सबको मन हर्षायो। जय कन्हैया लाल की, हाथी घोडा पालकी, जय कन्हैया लाल की, हाथी घोडा पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
बाबुको पूजा गर्नु पर्यो।
जय कन्हैया लाल की, हाथी घोडा पालकी, जय कन्हैया लाल की, हाथी घोडा पालकी।
कृष्ण पूजा तपाईँहरूले गर्नु। पहिला चौकी अनि फुलले पूजा गर्ने।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हे कृष्ण आओ न आओ, मनको घाउ शीतल बनाओ। हे कृष्ण आओ न आओ, मनको घाउ शीतल बनाओ। हे कृष्ण आओ न आओ, हाम्रो दुःख सबै नै भगाओ। लौ न कृष्ण आओ न आओ, मनको घाउ शीतल बनाओ। मेरो कृष्ण आओ न आओ, हाम्रो दुःख सबै नै भगाओ। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल। हाथी घोडा पालकी जय कन्हैया लाल की, हाथी घोडा पालकी जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हाथी घोडा पालकी जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल। बोलो कृष्ण कन्हैया लाल की, जय कन्हैया लाल को, कृष्ण कन्हैया लाल को। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी घोडा पालकी जय कन्हैया लाल की, हाथी घोडा पालकी जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। गोविन्द गोकुल आयो, सबको मन हर्षायो। गोविन्द गोकुल आयो, सबको मन हर्षायो। जय कन्हैया लाल की, जय कन्हैया लाल की, हाथी घोडा पालकी जय कन्हैया लाल की, हाथी घोडा पालकी जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। जान दिँदैन, तिमीलाई जान भने मिसरी देउला, हाम्रो घरमा आयो भने मिसरी देउला, मिसरी मिसरी खाऊ है कन्हैया तिमीलाई जान दिँदैन, मिसरी खाऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन। हाम्रो घरमा आयो भने मिसरी देउला, हाम्रो घरमा आयो भने माखन देउला, हाम्रो घरमा आयो भने माखन देउला, माखन खाऊ है कन्हैया तिमीलाई जान दिँदैन, माखन खाऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन। हाम्रो घरमा आयो भने बाँसुरी देउला, हाम्रो घरमा आयो भने बंसरी देउला, बाँसुरी बाँसुरी बजाउ कन्हैया तिमीलाई जान दिँदैन, बाँसुरी बजाउ कन्हैया तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन, जान दिँदैन तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन। हाम्रो घरमा आयो भने मनमती देउला, हाम्रो घरमा आयो भने माखन देउला, माखन माखन खाऊ है कन्हैया तिमीलाई जान दिँदैन, माखन खाऊ है कन्हैया तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, ओ तिमीलाई जान दिँदैन, ओ तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, तिमीलाई जान दिँदैन, हो तिमीलाई जान दिँदैन, हो तिमीलाई जान दिँदैन। बोलो कृष्ण कन्हैया लालको, बाल मुकुन्द भगवानको, कृष्ण जन्म उत्सवको, सकल उपस्थित भक्तहरूको आज की आनन्दको।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक
कति कति पार तरे। ओम जय जगदीश।
गुण अनुरूप तिमी हौ, रूप अनुरूप तिमी हौ, हरिहर हौ धाता, ओम जय जगदीश हरे।
माख्ने हातमा लिएर है, दुईटा हातमा लिएर।
युग युग पालन गर्छ अगणित रूप धरे, प्रभु अगणित रूप धरे।
हजुर, अब यो मिठाई प्रसाद भक्तहरूमा बाँडिदिने। फुल छर्किनु, लाटा छर्किनु,
लीला माया रस विग्रह, लीला माया रस विग्रह, करुणा मूर्ति हरे, ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पायौं, चरण शरण अब पायौं, प्रभु भव भयहारी, ओम जय जगदीश हरे। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
जल घुमाउनुहोस्। जलेन शीतलीकरणम्। ओम तनोपाग्ने शीतन्नमे पायायुर्दाग्ने स्यायुर्मे देहि वर्चदाग्ने वर्च मे देहि अग्नि तन्मे तन्म हुनन् तन्म आपृणा।